अब पुरानो नियममा चाहिँ खतना चोट लाग्यो, शरीरमा चोट लगाए, तर खतनाको अर्थ चाहिँ नयाँ नियममा करिबन 5000 वर्ष पछाडि गएर खतनाको अर्थ खोलियो। सुन्नुहोस् है ध्यान दिएर, खतनाको अर्थ कहाँ खोलियो भन्दा फिलिपीको किताब 3 अध्यायको 3 पदमा चाहिँ खतनाको अर्थ खोलियो। लु पढ्नुहोस्।
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू,
किनभने आत्मामा परमेश्वरको उपासना गर्नेहरू,
ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू
ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू,
र शरीरमा भरोसा नराख्नेहरू
सुन्नुहोस् है, अब शरीरमा भरोसा नराख्नेहरू साँचो खतना।
नै साँचो खतना हो।
अब हेर्नुहोस् त, 5000 वर्षसम्म यो अर्थ खोलिएको थिएन। खतना भनेको कतिजना अहिलेकै विश्वासीले पनि शरीरमा चोट लाउनु होला, पुरानो नियमको कुरा होला भनेर भनेको हुन्छ। खतना भनेको चाहिँ शरीरमा चोट, शरीरमा चोट लागेपछि मान्छे केही कुरामा सहारा पर्छ, केही कुरामा भर पर्छ। त्यस्तै प्रकारले विश्वासीले मन आफ्नो बुद्धि नलाउनु, पुरापुरी परमेश्वरमा भरोसा पर्नु भनेर। अनि अब्राहमको जीवनमा प्रभुले बिस्तारै बिस्तारै ताडना दिँदै लानुभयो। इस्माइल जन्मियो अनि भन्यो, इस्माइल त बाँचेको भए त हुने त भन्दा हटा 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 हटा, इस्माइल हटा भन्नुभयो, हागर हटा हटा। अनि मनमा अमिलो पारेर त्यो ताडनाको बाटोबाट ऊ गयो। अनि गइसकेपछि हटाउँदै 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 लाँदा भतिजो पनि छुट्टियो, इस्माइल पनि छुट्टियो, हागर पनि छुट्टियो। आफ्नो बुढी हो जसरी पनि बिहा गरेर ल्याएको, आँगनमा नानी चेपेर बुढी हिँड्न आँटिन्, पानीको बोतल लगाइदियो। कस्तो मुटुले, अहिले मैले नपढेको त, कस्तो मुटुले ऊ चोटै चोटबाट जानु पर्यो। अनि जाँदा जाँदा पार हुँदै गयो, पास हुँदै गयो, पास हुँदै गयो। अनि 22 अध्यायमा पुग्दाखेरि त परमेश्वरले पुरा ताडना दिँदै लगिसकेपछि त अन्तमा तेरो छोरो दिन्छस् भनेर मन चोर्नु भयो। अनि आँगनमा खेलेको 25 वर्षको छोरो इजाक जन्मेको थियो त्यति बेला। अनि जब अब्राहमको खतना भयो तब चाहिँ इजाक जन्मियो भनेर लेखेको छ। अब्राहमले हार खाएपछि मात्रै इजाक जन्मियो भनेर लेखेको छ। अब्राहम र साराको शरीर सबै चाउरी परेर बुढो भइसकेको छ भनेको छ। त्यसको मतलब चाहिँ हामीले कुनै विश्वासीले प्रभुको काम गर्नको लागि चाहिँ कहिले पनि शरीरमा बुद्धि लाउनु हुँदैन। जति बेला पनि प्रभु म गर्न सक्दिनँ, प्रभु म सक्दै सक्दिनँ, मेरो मनको बुद्धिले बलले गरौँला, भरे इस्माइल जस्तो पाप जन्मेला। एउटा कुरा याद गर्नुहोस्, जबसम्म मान्छेको शरीरमा क्षमता हुन्छ मान्छेले पवित्रता पैदा गर्न कोसिस गरिहेर्छ। एउटा कुरा बताउँछु ल, इस्माइल कसरी जन्मिन्छ। दिदीबहिनी दाजुभाइहरूले आएर प्रभु म चाहिँ हिजोसम्म मुख लागेँ, बुढासँग मुख लागेँ, अथवा बुढाले बुढीलाई जोडले मैले हपारेँ, हपार्नु नपरे तापनि हुन्थ्यो भनेर उसले चाहिँ पवित्रता जन्माउन कोसिस गरेको हुन्छ। तर फेरि भोलिपल्ट अलिकति च्यासा छोइदिँदाखेरि इस्माइल जन्मिहाल्छ, रिसाइहाल्छ। कोसिस गर्दा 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 कहिले रिसबाट छुटकारा पाउँदैन, कहिले गनगनबाट छुटकारा पाउँदैन, हार अन्त भइसक्छ। अनि प्रभुले भन्न चाहेको चाहिँ शरीरमा भर नपर्न, पुरापुरी मर्नुपर्छ, ममा ढल्किन, ममा अडेस लाग्न, त्यसो गरिस् भनेदेखि त तैँले विजय पाउँछस् भनेको। अब तपाईँ र मेरो जीवनमा पनि बिहानदेखि बेलुकासम्म विश्वासीको जीवनमा कति धेरै इस्माइल जन्मिन्छन्। नबोलौँ भन्यो बोलिहाल्छ, इस्माइल जन्मिहाल्यो। नरिसाउँ भन्यो रिसायो, इस्माइल जन्मिहाल्यो। त प्रभुले त्यस्तो केही कुरो ग्रहण गर्नुहुन्न। अब सुन्नुहोस् है, अब जब खतना भयो अनि 21 अध्यायमा गएर इजाक जन्मियो। अनि इजाकलाई पनि प्रभुले भन्नुभयो, यो पनि मलाई दिन सक्छस् भन्दा तपाईँले दिने हो, तपाईँले लाने हो, अब त मलाई तपाईँ चाहिन्छ। उसले झुट पनि बोलेको थियो पहिला, उसको बुढीलाई बहिनी भनिदेऊ ल पनि भनेको थियो। झुट बोल्ने बानी थियो, लोभी थियो। प्रभुले ताडनाबाट लाँदै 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 अन्तमा गएर त छोरो पनि दिन्छु तपाईँको लागि त भनेर त्यति साह्रो ज्यादा माया गर्ने भयो। अङ्ग्रेजीमा भन्छ, he love the giver more than the gift भन्छ। तपाईँले मलाई दिएको दानभन्दा त नि दाता नै ठुलो कुरा हो भनेको। त्यो त म अस्ति पनि बताउँदै थिएँ नि, सानो केटाकेटीले चाहिँ खालि गिफ्ट खोज्छ, दान खोज्छ, असल असल चिज खोज्छ। तर छिप्पिएको प्रौढ छोराछोरीले चाहिँ बाउसँग बाउको बिजनेस कसरी चल्दैछ धन्दा, बाउले खायो कि खाएन, बाउसँग एकै मनको हुन्छ। केटाकेटीले जहिले झोलामा मिठाई छ कि हेर्छ बाउ परदेशबाट आयो भने। तर प्रौढ छोराछोरीले चाहिँ बाउ कति बेला आयो, ब्याग छाम्दैन उसले, के ल्याइदियो भने छाम्दैन, उसले बाउ मन पराउँछ, कसरी आइपुग्यो, ठिक छ कि छैन भनेर सोध्छ। अब्राहमलाई पनि प्रभुले त्यो उच्च स्तरमा लानुभयो। उसले गिफ्ट होइन, दान होइन, दातालाई मन पराउने भयो। मेरो छोरो त एउटा गुडिया जस्तै त हो, दिन पनि सक्नुहुन्छ, लान पनि सक्नुहुन्छ, मलाई चाहिँ दाता चाहिएको छ भनेपछि त्यहाँबाट मात्रै अब्राहम पवित्रताको भागीदार भयो। अनि अब्राहमले विश्वास गर्दा अब्राहमले पनि आज अब्राहमले जब विश्वास गर्यो पवित्रताको भागीदार भयो।
तब परमेश्वरले पनि आफ्नो छोरो, जगतको उत्पत्तिभन्दा अगाडि राखेको छोरोलाई हामीलाई पस्केर दिनुभयो। पस्केर दिइसकेपछि त्यही प्रभु यीशु मसीहको आज बलिदानद्वारा तपाईँ र मैले पनि उद्धार मुक्ति पायौँ। अब्राहम सकियो। अब हामी हेर्छौँ मोसा। भन्नुहोस् सबजनाले। हो, अब मोसाको के भएको रहेछ आउनुहोस् मोसा। प्रेरितको किताब 7 अध्याय, प्रेरितको किताब 7 अध्याय, 7 अध्यायको 7 अध्यायको अझ एकैताल हामी कहाँ पढौँ, 22 देखि पढिदिनुहोस् कसैले जोडले, हामी ध्यान दिएर सुनौँ ल।
अनि मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो।
मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो, वचन सामर्थ्य दिए
अनि तिनी वचन र कामहरूमा सामर्थ्य थिए। अनि जब तिनी पुरा 40 वर्षका भए तब तिनको हृदयमा आफ्ना इस्राएली भाइहरूलाई भेट्ने इच्छा भयो।
भए, तिनको हृदयमा इच्छा भयो, उनीहरूमध्ये
अनि उनीहरूमध्ये एकजनालाई अन्यायमा परेको देखेर तिनले उसलाई रक्षा गरे र त्यस मिश्रीलाई मारेर अत्याचारमा परेको मानिसको बदला लिए, किनकि तिनका हातद्वारा परमेश्वरले उनीहरूको छुटकारा गर्नुहुनेछ भन्ने कुरा तिनका भाइहरूले बुझ्नेछन् भनी मोसाले सोचेका थिए, तर उनीहरूले बुझेनन्।
देखेर रक्षा गरे, मारेर लिए। अब सुन्नुहोस् है, फेरि अर्को मैले अघि के बताउँदैछु, एउटा धागो पहिलेर गएको छ। परमेश्वरले अब्राहमलाई धुलो पिठो बनाउनु भयो, ताडना दिएर पुत्र प्रभु यीशु मसीह जस्तै बनाउनु भयो। अब मोसालाई हातमा लिनुहुन्छ प्रभुले। हेर्नुहोस् है, मोसालाई हातमा लिनुहुन्छ। अनि हातमा लिनुभन्दा अगाडि मोसाको मनमा विचार आयो, मनमा मूल्याङ्कन विधि। अरे म त अहिलेको जस्तो भनेदेखि चाहिँ अक्सफोर्ड पढेको मोसाले, अक्सफोर्ड अमेरिकाको युकेको अक्सफोर्ड पढेको। त्यति बेलाको सबैभन्दा सभ्य देश थियो मिश्र देश। मिश्र देशको आज राजदरबारमा बस्ने मोसा कस्तो शिक्षाले सम्पन्न, तालिम पाएका, मुखको वचनमा पनि सामर्थ्य, काममा पनि सामर्थ्य, अक्सफोर्ड जस्तो युनिभर्सिटी पढेका थिए। त उनले पनि दिमाग लगाए, हौ यत्रो पढेर यस्तो जवान अवस्थामा 40 वर्षको चर्चको काम त गर्नुपर्छ मैले, प्रभुको काम त गर्नुपर्छ मैले भन्ने उनलाई पनि आएछ। अनि उनले यसो हेरेछन्, एक दिन त अहिलेको भाषामा भन्यो भने चाहिँ एउटा क्रिस्चियनलाई नन क्रिस्चियनले कुट्दै रहेछ, अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ। अनि गयो सेवा गर्न गएको, हेर्नुहोस् है, पढेको छ, ज्ञान छ, बुद्धि छ, बुट टल्केको छ, इङ्ग्लिस बोल्दैछ, मिश्र देशको सब ट्रेनिङ जानेको छ, पाखुरा यत्र यत्र छन्, गयो, ए हाम्रो मान्छे किन चलाएको भन्यो। सायद त्यसले के गर्छस् भन्यो होला, एक घुसी गएको थियो, पुक्लुकै बलुवामा ढालिदियो त्यसलाई, एकै घुसीमा ढालिसकेपछि चाहिँ प्रभुको काम यसरी गरिन्छ, हाम्रा मान्छेलाई काखी चेप्नुपर्छ है भन्ने होला नि उसको पनि, होइन? हाम्रा मान्छेलाई चाहिँ अत्याचार हुनु हुँदैन। म इन्डियामा सुन्दै थिएँ, एउटाले मेसेज दिँदै थियो, हाम्रा भाइ बहिनीहरू पनि आइएएस हुनुपर्छ, प्रभुले आइएएस बनाउन ल्याउनु भएको होइन, धुलो पिठो बनाउन ल्याउनु भएको प्रभुले, यो कुरा बुझ्नुपर्छ। आइएएस हुनुपर्छ भन्दै थियो एकजनाले। विभिन्न प्रकारको प्रचार गर्ने मान्छेहरू हुन्छन्। अनि मोसाले एक घुसी दिएर मिश्रीलाई मारेको त भोलिपल्ट यसो हेरेको त फेरि क्रिस्चियन क्रिस्चियन फाइट हुँदो रहेछ, अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ इजरायली इजरायली पो फाइट पर्दो रहेछ। त्यहाँबाट यसरी दाजुभाइ फाइट गर्नु हुँदैन समाजमा भने होला नि उनले, हामी विश्वासी हो, प्रभुको छोराछोरी हो, फाइट गर्नु हुँदैन। एउटाले त भनिहाल्यो, हिजो बलुवामा त्यो मिश्री मारे जस्तो मारेको सम्झेको, चाल पाएन भनेको मात्रै भनेको थियो। त्यत्रो अक्सफोर्ड पढ्ने मिश्र देशमा टाइसुट लगाएर हिँड्ने मान्छे त टाङमुनि पुच्छर हालेर भाग्यो मोसा त। अब सुरु हुन्छ ताडना। सुन्नुहोस्, त्यसले गर्दा कुनै मान्छेले बुद्धिले विद्याले ह्यान्डसम छु, लाइकको छु, अङ्ग्रेजी बोल्न सक्छु, भर्खर इङ्ग्लिस पढेर आएको छु, जान्दछु भनेर आफ्नो मन लगाएर सेवा गर्न चाह्यो भने प्रभुले भन्नुहुन्छ हुँदैन, मेरो हातमा ल्याउँछु पहिला, धुलो पिठो पार्छु, ताडना दिएर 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 धुलो पिठो पार्छु। त्यसले गर्दा प्रभुले चाहिँ हामीलाई यो शरीर, मन, हृदय सब परिवर्तन गर्नुहुन्छ बिस्तारै बिस्तारै। ग्रहण गर्ने दिन हृदय अपरेसन गरेर हालिदिनुहुन्छ, नयाँ हृदय। ग्रहण गरिसकेर फेरि सङ्गति गर्दै गएपछि मनलाई नयाँ बनाइदिनुहुन्छ। अनि अन्तमा गएर चाहिँ लास्टमा गएर चाहिँ पहिला थेसलोनिकी किताब 5 अध्यायको 23 पद अनुसार चाहिँ आत्मा, प्राण, शरीर तिनटै पवित्र पार्नुहुन्छ। किन आत्मा प्राण भनेको हेर्नुहोस्, अब अहिले त मनको कुरा आउँदैछ। प्राणमा तिनवटा क्षेत्र हुन्छन्। प्राणमा सुन्नुहोस्, प्राणमा एउटा मन हुन्छ, एउटा भावना हुन्छ, एउटा इच्छा हुन्छ। अब यसरी बुझ्न सकिन्छ, प्राणभित्र मनबहादुर, चुनबहादुर, भावना तिनजना हुन्छ। को को हुन्छ भन्नुहोस् त? मनबहादुर भनेको दिमाग, चुनबहादुर भनेको चुन्ने छान्ने इच्छा, भावना भनेको एउटा केटी पनि रहेछ। त्यो त प्राणभित्र भावना पनि हुन्छ, ठुसुक्क रिसाउने, मुसुक्क हाँस्ने।
झनक्क रिसाउने, त्यस्तो खालको भावना हुन्छ। खुसी भयो भनेदेखि खिरै ल्याएर दिने, दुखी भएदेखि ब्ल्याक टी पनि नदिने, त्यस्तो त्यसलाई भावना भन्छ। अर्को हुन्छ चुनबहादुर, खाउँ कि नखाउँ, जाउँ कि नखाउँ, मुख लागौँ कि नलागौँ, बसौँ कि नबसौँ, चुनबहादुरले तय गर्छ त्यो कुरा। अनि मन, अहिले भोलि पर्सि म अब बाइबल स्टडीमा बताउँदै जान्छु, परमेश्वरले तिनटै क्षेत्रमा पवित्र पार्नको लागि चाहिँ पहिला हातमा राख्नुहुन्छ। ए यो त उसले जन्मेको दिनदेखि न्युज पेपर पढेर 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 यसको मन यस्तो भएको छ, यसको मन परिवर्तन गराउनुपर्छ, यसको चुनबहादुर परिवर्तन गराउनुपर्छ, यसको भावना परिवर्तन गराउनुपर्छ, यसको मनबहादुर परिवर्तन गराउनुपर्छ, अनि यसको यो शरीर पनि पवित्र गर्नुपर्छ भनेर प्रभु आउनुभन्दा अगाडि क्रिस्चियनको चाहिँ आत्मा, प्राण, शरीर तिनटै कुरो पवित्र पार्न चाहनुहुन्छ। अब आत्मामा के के हुन्छ? हृदय भन्नु सबजनाले, विवेक, अनि आज आत्मामा हृदय हुन्छ, विवेक हुन्छ, अनि परमेश्वरको पवित्र आत्मा हुन्छ भन्नु फेरि। त्यसो गर्दा एउटा क्रिस्चियनकोमा दुईटा आत्मा हुन्छ, एउटा चाहिँ जन्मजात लिएर आएको आत्मा, रोमीको किताब 8 अध्यायको 16 पद अनुसार, अर्को चाहिँ परमेश्वरले दिएको आत्मा भएकोले गर्दा दुईटा आत्मा हुन्छन्। अनि हृदय अनि विवेक गर्दा तिनवटा भयो। प्राणमा तिनवटा, मनबहादुर, चुनबहादुर, भावना। शरीरमा कतिवटा इन्द्रिय हुन्छन् भन्नुहोस्? 5वटा। के के हुन्छ? सुँघ्ने भन्नुहोस्, त्यहाँदेखि चाख्ने भन्नुहोस्, छाम्ने, त्यहाँदेखि हेर्ने भन्नुहोस्, अरू के के हो? अब अरू के रह्यो? सुन्ने। 5वटा इन्द्रियहरू हुन्छन् शरीरमा। त्यसले गर्दा त्यो सुन्ने इन्द्रियहरू हुन्छ नि, सुन्ने, हेर्ने, हेर्ने धरीलाई पनि प्रभुले परिवर्तन बनाएर चाहिँ आज यति साह्रो प्रभु आउनुभन्दा नयाँ बनाउनुहुन्छ। मानिलिउँ मैले सुने अरे, यहाँ दाजु त हिजो त यसरी यसरी हल्लिँदै हल्लिँदै पो जाँदै थियो भनेर एउटा विश्वासीले भने अरे मलाई, यहाँ दाजु यत्रो जिम्मेवारी भएर मात्तिएर कुद्दै थियो अरे भनेर भने अरे। कानले सुने सुनेन? सुन्यो। तर म मर्नुभन्दा अगाडि प्रभुले चाहिँ प्रभुको कान जस्तै बनाउन चाहनुहुन्छ भनेर लेखेको छ। हो कि हेर्नुहोस्, मसँग आउनुहोस्। यो अलिक सन्दर्भमा आएको कुरा मात्रै हो, तर हाम्रो विषय अर्कै छ। यशायाको किताब 42 अध्यायको म पढ्दैछु 18 पद। त्यो चाहिँ प्रभु यीशु मसीहको बारेमा लेखेको। हामीलाई प्रभुले मर्नुभन्दा अगाडि प्रभु यीशु मसीह उहाँको छोरा जस्तै बनाउन चाहेको। अब 18 पद, हे बैराहरू हो सुन। बैराले सुन्छ? लु भन्नु सब जान्छ, सुन्दैन। सुन्नुहोस् यहाँ, हे बैराहरू हो सुन, हे अन्धाहरू हो हेर। अन्धाले हेर्छ कहिले? राम्रो आत्मिक भाषा बुझ्नुपर्छ। र तिमीहरूले देख्न सक, मेरो दास बाहेक अरूको अन्धा छ र भनेको प्रभु यीशु मसीह भनेको। किन अरे? अनि मैले पठाएको मेरो दूत जस्तो को बैरा छ र? जो सिद्ध छ ऊ जस्तो अन्धा को छ र? परमप्रभुको दास जस्तो अन्धा को छ र? अब 20 पद पढ्दैछु है। धेरै कुराहरू तिमीले देख्छौ तर पनि ती पालन गर्दैनौ, उनले कानहरू खोलेको छ तापनि सुन्दैन भनेको। अब सुन्नुहोस्, क्रिस्चियन चाहिँ कस्तो हुन्छ भन्दा प्रभु यीशु मर्नुभन्दा अगाडि चाहिँ प्रभु यीशु मसीहको कान र प्रभु यीशु मसीहको जस्तो आँखा भइसकेको हुनुपर्छ। प्रभुले सबै परिवर्तन गर्न चाहनुहुन्छ। प्रभु यीशु मसीहको कान कस्तो थियो भने कसैले नराम्रो कुरा भनिदियो भने पितालाई सोध्नुहुन्थ्यो उहाँले, पिता मेरो कानमा त यस्तो सुन्दैछ, खास कुरा के हो भन्दा माथिबाट अर्कै रिजल्ट आउँछ। फेरि त्यो सुने अनुसार संसारमा हामीले एक्टिङ गऱ्यो भने चाहिँ अर्कै हुन्छ। फेरि आँखाले देखियो दाजुजी यस्तो यसो यसो गर्दै हिँड्दै रहेछ, मैले देखेँ देखिनँ भन्नुहोस्। अनि मैले कुदेर गएर दाजु रुफसलाई भने, टोपलाल दाजु त नि ब्रदर प्रार्थना गरिदिनुहोस् है, तपाईँलाई मात्रै भनेको, टोपलाल दाजु त नि यस्तो भएर हिँड्दै पो थियो त, डरसरी छ है, चेक गर्नुहोस् है भने। तर सुन्नुहोस्, देख्ने बित्तिकै कुरा गरिहालेँ, भोलि त दाजु त प्रेसर भएर हल्लिएको रहेछ, खास रिजल्ट चाहिँ के भएको रहेछ हो। त्यसैले हामीले कहिले पनि अगाडि न्याय गर्नु हुँदैन।